शिक्षाका कार्यहरु पहिलो एकाइ अन्तर्गतको एकाइ 1.1 मा शिक्षाका कार्यहरु रहेको छ। शिक्षाका कार्यहरूलाई विभिन्न भागमा वर्गीकरण गरिएको छ। पहिलो रहेको छ व्यक्तिगत कार्य है। व्यक्तिगत कार्य, यो व्यक्तिगत कार्य भन्नाले चाहिँ व्यक्तिमा सक्षमताको विकास गर्ने कुरा जनाउँछ। यसमा व्यक्तिको आन्तरिक क्षमताको विकास, हरेक व्यक्तिमा नैतिकताको विकास, त्यस्तै गरेर प्रत्येक व्यक्तिमा आत्मनिर्भरताको विकास अथवा स्वावलम्बी बन्दै जान सक्षम बनाउने अनि दक्षताको विकास गर्ने, हरेक व्यक्तिलाई आफ्नो व्यक्तिगत जीवनको तयारी गर्न सहयोग पुर्याउने, त्यसै गरेर व्यक्तित्व विकासमा सहयोग पुर्याउने, यस्ता कार्यहरू चाहिँ शिक्षाका व्यक्तिगत कार्यमा पर्दछन्। शिक्षाका व्यक्तिगत कार्य भन्ने बित्तिकै त्यहाँ दिएका कार्यहरूमध्ये हामीले याद गर्नुपर्ने यो कुरा हुन्छ कि जुन कुराले चाहिँ उसलाई व्यक्तिगत रूपमा जीवन जिउन सक्षम बनाउन सहयोग गर्छ या त गर्दैन भन्ने कुरा है। अब दोस्रो कुरा रहेको छ सामाजिक कार्य, सोसल वर्क। सामाजिक कार्य चाहिँ समाजका लागि गर्नुपर्ने कार्य हो र यस सामाजिक कार्यलाई जोन ब्रुबेकरले चारवटा भागमा बाँडेका छन्। संरक्षणात्मक वा परम्परागत, प्रगतिशील कार्य, तटस्थ कार्य र क्रान्तिकारी कार्य। संरक्षणात्मक वा परम्परागत कार्यभित्र समाजको संस्कृति तथा मौलिकताको संरक्षण गर्ने, जस्ताको तस्तै संरक्षण गर्ने र भाइ पुस्ताहरूमा हस्तान्तरण गर्ने यो कार्य चाहिँ संरक्षणात्मक कार्य अन्तर्गत पर्छ। त्यसै गरी प्रगतिशील कार्य छ। प्रगतिशील कार्य भन्ने बित्तिकै प्रगतिको कुरा छ, जुन चाहिँ सुधारसँग सम्बन्धित, समाजमा रहेका परम्पराहरूको चालचलनहरू, संस्कारहरू, रीतिरिवाजहरू आदि कुराको सुधार गर्ने र सामाजिक सुधार गर्ने, हैन, परम्पराको सुधार गरेर सामाजिक सुधार गर्नु अथवा समाजमा केही नयाँपन ल्याउनु र नयाँ विचारको सुरुवात गर्नु चाहिँ सामाजिक कार्य अन्तर्गत पर्दछ, सामाजिक कार्यको प्रगतिशील कार्य अन्तर्गत पर्छ। त्यसै गरी अर्को छ तटस्थ कार्य। तटस्थ कार्य भन्नाले चाहिँ कुनै पनि प्रकारको वाद विवादमा नफस्ने, कसैको पक्ष नलिने है, कुनै विवादमा नफस्नु, मध्यस्थताको भूमिका निर्वाह गर्नु, द्वन्द्व आएमा कुनै पक्ष वा विपक्ष नलिने तर द्वन्द्वको चाहिँ समाधान गर्न सहयोग पुर्याउने, यस्तो खालको कार्य चाहिँ तटस्थ कार्य हो। अनि अर्को कार्य छ यहाँ क्रान्तिकारी कार्य। क्रान्तिकारी कार्य चाहिँ यो चाहिँ कुरीति तथा रूढिवादिताको विरुद्धमा आवाजहरू उठाउनु, समाजमा भएका राष्ट्रमा भएका जुन अनावश्यक गतिविधिहरू हुन्छन् त्यसको विरुद्धमा जनचेतना जगाउनु, जनतालाई सचेत तुल्याउनु, आन्दोलनको उभार गर्नु, यस्ता कुराहरू चाहिँ क्रान्तिकारी कार्यभित्र पर्दछ। र शिक्षाको तेस्रो कार्य हो राष्ट्रिय कार्य। यो चाहिँ राष्ट्रको विकाससँग सम्बन्धित, हरेक व्यक्तिमा राष्ट्रियताको भावना, राष्ट्रप्रेमको भावना अनि राष्ट्रलाई आवश्यक पर्ने जनशक्तिको विकास गर्ने कुरा, राष्ट्रिय विकाससँग सम्बन्धित कुराहरू राष्ट्रिय कार्यभित्र पर्दछन्। अर्को रहेको छ अन्तर्राष्ट्रिय कार्य र अन्तर्राष्ट्रिय कार्यलाई विश्वव्यापी कार्य पनि भनिन्छ। यो चाहिँ विश्व बन्धुत्वको भावनाको विकास गर्ने र वसुधैव कुटुम्बकमको भावनाको विकास गर्ने, यसले चाहिँ संस्कृतिको आदान प्रदान गर्ने कुरा, प्रविधिको आदान प्रदान गर्ने कुरा, जनशक्तिको विकास र जनशक्तिको आदान प्रदान गर्ने कुरा, अनि विश्व स्तरको नागरिक उत्पादन गर्ने र विश्वबन्धुत्वको भावना जगाउने, अन्तर्राष्ट्रिय समझदारीको विकास गर्ने कुरा, अन्तर्राष्ट्रिय शान्ति स्थापना गर्ने कुरा, सम्बन्ध विकासको कुरा, यी कुराहरू चाहिँ अन्तर्राष्ट्रिय कार्यभित्र पर्दछन् है। त्यसै गरी अर्को छ आर्थिक कार्य। आर्थिक कार्य यो चाहिँ अर्थोपार्जनसँग सम्बन्धित कार्य रहेको छ। मानव संसाधन विकासको कार्य, जनशक्ति योजनाको कार्य, प्राकृतिक स्रोतसाधनहरूको परिचालन गर्ने कार्य, हरेक व्यक्तिमा जनतामा ज्ञान, सिप र प्रविधिको विकास गर्ने कुरा, यसैभित्र ज्ञान, सिप र प्रविधिको विकासको कुरा पनि पर्छ। ज्ञान, सिप र प्रविधिको विकास, यस्तो कार्यहरू चाहिँ आर्थिक कार्यभित्र पर्छ। जुन कुरा देशको अर्थतन्त्रको सुधार, देशमा आर्थिक सृजना गर्ने कार्य, उत्पादनको कार्य जससँग सम्बन्धित रहेको हुन्छ। र यस पछाडि रहेको छ शिक्षाको राजनीतिक कार्य र साँस्कृतिक कार्य रहेको छ। शिक्षाको पहिले हामीले हेरौँ साँस्कृतिक कार्य। शिक्षाको साँस्कृतिक कार्य। साँस्कृतिक कार्य रहेको छ। यो चाहिँ छैटौँ कार्य। साँस्कृतिक कार्य भन्ने बित्तिकै यो चाहिँ संस्कृतिको संरक्षण गर्ने, संस्कृतिको हस्तान्तरण गर्ने कुरा, नयाँ संस्कृतिको मूल्यको निर्माण गर्ने कुरा, बहुसांस्कृतिकताको विकास गर्ने कुरा, यस्ता कुराहरू चाहिँ यसभित्र पर्दछ है। संस्कृतिको संरक्षण, संस्कृतिको हस्तान्तरण, संस्कृतिको संरक्षण गर्ने, हस्तान्तरण गर्ने, नयाँ सांस्कृतिक मूल्यको निर्माण गर्ने, सांस्कृतिक मूल्यको निर्माण, बहुसांस्कृतिकताको सम्मान तथा बहुसांस्कृतिक समाजको निर्माण, बहुसांस्कृतिकताको निर्माण तथा विकास, यस्ता कुराहरू चाहिँ शिक्षाको साँस्कृतिक कार्यभित्र पर्दछ। र अब रहेको अन्तिममा रहेको छ शिक्षाको राजनीतिक कार्य। शिक्षाको राजनीतिक कार्य चाहिँ राजनीतिक कार्य, राजनीतिक कार्यभित्र के पर्दछन् त? यो राजनीतिक कार्य भन्ने बित्तिकै एउटा राष्ट्रको निम्ति असल नागरिक निर्माण गर्ने कुरा, नागरिक दायित्वको बोध गराउने कुरा, नागरिक सक्षमताको अथवा नागरिक सहभागिताको वृद्धि गर्ने, राष्ट्र र प्रजातन्त्र तथा लोकतन्त्रप्रति सकारात्मक भावनाको विकास गर्ने, कानुन, न्याय तथा समझदारीको ज्ञानको कुरा आदि कुराहरू राजनीतिक कार्यमा पर्दछन् है। यसमा चाहिँ राष्ट्रिय भावना युक्त असल नागरिकको विकास, असल नागरिकको विकास, जनसहभागिता वृद्धि, जनसहभागिताको वृद्धि, राजनीतिक सहभागिता, राजनीतिक सहभागिता, त्यसै गरेर राजनीतिक सचेतना, राष्ट्रिय राष्ट्रिय एकताको भावना वृद्धि अथवा राष्ट्र, यसलाई चाहिँ राष्ट्र र लोकतन्त्र अर्थात् प्रजातन्त्र प्रति सकारात्मक सोचको विकास, सकारात्मक सोचको विकास, त्यसरी कानुन, सामाजिक न्याय तथा समझदारीको विकास, न्याय तथा समझदारीको ज्ञान, राजनीतिक सचेतना आदि कुरा चाहिँ राजनीतिक कार्यभित्र पर्छ। यसरी असल नागरिकको विकास गर्ने, जनसहभागितामा वृद्धि गर्ने, राजनीतिक सहभागिता वृद्धि गर्ने, राष्ट्र र लोकतन्त्रप्रति सकारात्मक सोचको विकास भएका नागरिकहरू तयार गर्ने, कानुन, न्याय तथा समझदारीको ज्ञान, राजनीतिक सचेतना, यस्ता कुराहरू चाहिँ राजनीतिक कार्यभित्र पर्छ। र यसरी शिक्षाको कार्यहरूलाई चाहिँ व्यक्तिगत कार्य, सामाजिक कार्य, त्यसै गरी राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य, अनि आर्थिक कार्य, साँस्कृतिक कार्य र राजनीतिक कार्य गरेर सातवटा भागमा बाँडेको हामी पाउँछौँ।